मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा हामीले पोखरा महानगरपालिका, महानगरपालिका अन्तर्गत रहेका महाशाखा, शाखा, त्यसैगरी विभिन्न समितिहरू र वडा मार्फत के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दिने गर्दछौँ। त्यसैगरी हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता पूर्वाधारहरू निर्माण भइरहेका छन् र कामहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरालाई पर्यटकीय राजधानी बनाउनका लागि प्रयास भइरहेको छ। त्यसका साथसाथै पोखरामा पर्यटकीय पूर्वाधारहरू पनि थपिने क्रममा रहेका छन्। पछिल्लो पूर्वाधारको रूपमा पोखराको महेन्द्रपुलमा निर्माण भएको झन्डा पार्क अहिले पर्यटकका लागि आकर्षणको केन्द्र बनेको छ। यस सन्दर्भको जानकारी आजको बसाइमा हामीले दिनेछौँ। त्यसैगरी पोखराको महेन्द्रपुलमा जीर्ण भवनमा रहेको पोखरा आर्ट ग्यालरी र पुस्तकालय स्थानान्तरणपछि त्यहाँ अहिले के कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भ पनि हामीले जानकारी दिनेछौँ। र हामीले आज कुराकानी गर्दैछौँ पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङसँग। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ। पोखराको महेन्द्रपुलमा जीर्ण भएका भवन भत्काएर त्यहाँ रहेका पोखरा आर्ट ग्यालरी र पुस्तकालय स्थानान्तरण गरिसकेपछि कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भको जानकारी। दर्शकवृन्द, पोखरा आर्ट ग्यालरी र पुस्तकालय अहिले क्षेत्री समाजको केन्द्रीय कार्यालयमा सारिएको छ। पोखरा घर निर्माण नहुँदासम्म ती संरचना त्यहीँ रहनेछन्। अहिले त्यहाँ दैनिक रूपमा पठन पाठन गर्न जानेहरूको सङ्ख्या बढिरहेको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखराको महेन्द्रपुलमा पोखरा महानगरका जीर्ण संरचना भत्काएसँगै त्यहाँ रहेका सार्वजनिक पुस्तकालय र पोखरा आर्ट ग्यालरी नयाँ बजार स्थित क्षेत्री समाज नेपालको केन्द्रीय कार्यालय भवनमा व्यवस्थापन भइरहेको छ। पोखरा 9 पृथ्वी चोकमा पोखरा घर निर्माण नहुने बेलासम्मका लागि क्षेत्री समाजको भवनमा अस्थायी रूपमा व्यवस्थापन गरिएको पुस्तकालय र आर्ट ग्यालरी अध्ययन गर्न चाहने र अवलोकनको लागि आकर्षणको केन्द्र बनेको छ। पुस्तकालय ब्रिज कोर्स गर्न जाने विद्यार्थी, विभिन्न क्याम्पस तथा विद्यालयमा अध्ययनरत विद्यार्थी र सर्वसाधारणका लागि समेत आकर्षणको केन्द्र बनेको हो। आइतबारदेखि शुक्रबार बिहान 11:30 बजेबाट साँझ 6 बजेसम्म खुल्ला रहने लाइब्रेरीमा बालबालिकादेखि शोधकर्तासम्मका लागि उपयोगी पाठ्य सामग्री रहेका लाइब्रेरियन अमर कुमारले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली र अङ्ग्रेजी विधाका 13,000 पुस्तक यहाँ रहेका छन्। महेन्द्रपुलभन्दा शान्त स्थान भएकाले अध्ययन गर्न चाहनेहरूका लागि यो रोजाइको ठाउँ बनेको छ।
पोखरा सार्वजनिक पुस्तकालय 2049 सालमा चाहिँ महेन्द्रपुलको चोकमा चाहिँ स्थापना भएको थियो र पोखरा सार्वजनिक पुस्तकालयको चाहिँ आफ्नै कार्य समिति हुनुहुन्छ र उहाँहरूले रन गरिरहनुहुन्छ। पोखरा सार्वजनिक पुस्तकालय पोखरा महानगरपालिकाको स्वामित्वमा छ। सो रिसोर्सेसकोहरूमा कुरा गर्दाखेरि चाहिँ हामीसँग नेपाली र अङ्ग्रेजीको विधाका चाहिँ 13,000सम्मको किताबहरू छ हामीसँग चाहिँ। हामी महेन्द्रपुलदेखि अहिले नयाँ बजारमा चाहिँ विगत एक वर्षदेखि चाहिँ सरेका छौँ र Mahendrapul as a market area भएको भएर चाहिँ हामीले चाहिँ राम्रै पाठकहरू चाहिँ रिसिभ गर्थ्यौँ भनेपछि अहिले चाहिँ अलि महेन्द्रपुलभित्र कुना नयाँ बजार कुना परेको भएर चाहिँ अलि लेस नम्बर अफ पिपलले चाहिँ भिजिट गर्नुहुन्छ। होपफुली राम्रै क्वालिटीको चाहिँ रिडर्सहरू चाहिँ अहिले पाउनुहुन्छ। ठाउँ चाहिँ अहिले चाहिँ शान्त, महेन्द्रपुल हेरी चाहिँ अहिले ठाउँहरू शान्त छ।
गण्डकी मेडिकल कलेजमा बीडीएस अन्तिम वर्षमा अध्ययन गर्दै गरेकी सङ्कृपा सिग्देलले लाइब्रेरी शान्त र एकान्त समेत रहेकाले अध्ययन गर्न आफू आएको जानकारी दिनुभयो।
हाम्रो कलेजमा पनि लाइब्रेरी चाहिँ छ जिएमसीमा, तर त्यो लाइब्रेरीको स्पेस चाहिँ अलि एकदम सानो खालको भएर विद्यार्थीहरू धेरै सङ्ख्या धेरै भएर चाहिँ यो पब्लिक लाइब्रेरी चाहिँ धेरै नै राम्रो छ। मेरो घरबाट पनि एकदमै नजिक पर्छ, अनि त्यसपछि हल्ला यताउति पनि हुँदैन। अनि त्यसपछि अब यहाँ चाहिँ सेपरेट सेपरेट स्पेसेसहरू पनि छ पढ्नको लागि भनेर भिडियो गेम्सहरू यहाँ राखिएको छ, तर कसै कोही बसेर यहाँ पढिराखेको छ भने चाहिँ कसैले पनि डिस्टर्ब गर्दैन, यताउति हल्लाहरू चाहिँ हुँदैन, त्यही भएर पनि हामी यहाँ आउने गर्छौँ। इभन मेरो साथीहरू, मसित सँगै पढ्ने सहपाठीहरू पनि जिएमसीबाट धेरैजना चाहिँ पब्लिक लाइब्रेरीमा आएर पढ्ने गर्छन्।
उहाँका अनुसार उहाँ मात्र होइन, उहाँका साथीहरू अहिले अध्ययन गर्न यसरी नै त्यहाँ पुग्ने गरेका छन्। Gandaki Medical College of Science and Engineering कलेजमा अध्ययनरत अनुराग खड्का पनि यहाँ नियमित अध्ययन गर्न आइपुग्ने गर्नुभएको छ। पाठ्य सामग्री पर्याप्त र ई लाइब्रेरीको समेत व्यवस्था रहेकाले पुस्तकालय निकै उपयोगी रहेको उहाँले बताउनुभयो।
हाम्रो कलेजमा चाहिँ अहिले लाइब्रेरीको व्यवस्था त छ, तर अहिले एकदमै टाढा 10-15 किलोमिटर टाढा नै हुने कारणले गर्दाखेरि चाहिँ अहिले हामी यो लाइब्रेरीमा आएर प्रिपेयर गरिरहेको छौँ र यहाँको इन्भाइरोमेन्ट एकदम शान्त छ, इन्टरनेट फास्ट छ अनि यहाँको पुरै सामानहरू पनि एकदमै हामीलाई उपलब्ध छ।
यसैगरी महेन्द्रपुलबाट नै स्थानान्तरण गरिएको आर्ट ग्यालरीमा अहिले प्रदेश स्तरीय ललित कला प्रदर्शनी भइरहेको छ। प्रादेशिक ललित कला प्रदर्शनीमा यति बेला 78 जना कलाकारले भाग लिएका छन्। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानकी सर्वङ्गा दर्शनधारीले प्रदर्शनीमा चित्रकला, हस्तकला, वास्तुकला, मूर्तिकला र बहुआयामिक कला प्रदर्शन भइरहेको जानकारी दिनुभयो।
र अहिले चाहिँ हामी गण्डकी प्रज्ञा प्रतिष्ठानसँग मिलेर एउटा चाहिँ यो प्रादेशिक ललितकला प्रदर्शनीको लागि आयोजना गरिरहेका छौँ र जसमा चाहिँ मैले चाहिँ संयोजकको रूपमा भूमिका खेलेको छु गण्डकी प्रदेशको लागि भनेर। र हाम्रो यो कला प्रदर्शनीमा चाहिँ 75 जना कलाकारहरूले भाग लिनु पाउनु भएको छ गण्डकी प्रदेशको। र यसमा चाहिँ हामीले हरेक विधा जस्तै चित्रकला, मूर्तिकला, वास्तुकला, के अरे बहुआयामिक कला, यिनीहरूलाई सबै समेटेर हस्तकलादेखि लिएर समेटेर हामीले चाहिँ प्रदर्शनीमा राखेका छौँ। र यो प्रदर्शनी चाहिँ 19 गतेदेखि हाम्रो चाहिँ 23 गतेसम्म रहनेछ। र यसमा चाहिँ मूलत हाम्रो प्रदर्शनीमा धेरै जस्तो कलाकारहरू, साहित्यिक व्यक्तिहरू आउनुहुन्थ्यो होइन, तर यसमा पनि आइरहनु भएको छ। तर अहिलेकोमा चाहिँ एउटा राम्रो चाहिँ के भएको छ भने विद्यार्थी भाइ बहिनी पनि आउनु भएको छ, स्कुल स्कुलले पनि पढाइरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूको अहिलेसम्मको अस्तिदेखिको आजसम्मको लगभग चाहिँ हामीले चाहिँ 1000 क्रस बढी भ्युवर्सहरूले चाहिँ प्रदर्शनी हेरिसक्नु भएको छ। र जुन यो हामीले गण्डकी प्रदेशमा गर्न पाएको यो चाहिँ नेपालकै पहिलो पटक चाहिँ सातै प्रदेशमा हामीले जुन यो प्रदर्शनी गर्न आयोजना गऱ्यौँ त्यो चाहिँ एउटा एकदम सबैको लागि नै कलाकारदेखि सबैलाई चाहिँ ठुलो कुरा भएको छ। र
हामी पोखराबाट चाहिँ पहिला पहिला काठमाडौँ नै पठाउनु पर्ने हुन्थ्यो यही प्रोग्रामको लागि। उहाँहरूले चाहिँ यो पटक चाहिँ हामीलाई प्रत्येक प्रदेशमा यो कार्यक्रम गर्ने र यहीँबाट सेलेक्ट गरेर लैजाने भन्ने खालको एउटा प्रावधान गरिदिनु भयो, धेरै राम्रो काम गरिदिनु भयो। नत्र भने हामीले भएको यो गरुङ्गो गरुङ्गो आइटम बोकेर काठमाडौँ जानु पर्थ्यो, सेलेक्ट भयो भने राख्न पाइन्थ्यो, सेलेक्ट भएन भने हामीले रिटर्न ल्याउनु पर्थ्यो, धेरै खर्चहरू हुन्थ्यो हाम्रो होइन। तर त्यो खर्चहरू पनि अहिले धेरै किसिमबाट उहाँहरूले चाहिँ यो गरिदिनाले हामीलाई त्यो हाम्रो कलाकारको हितको धेरै राम्रो काम गरिदिनु भएको छ। अब हाम्रो यो आयोजक संस्थालाई पनि हामीले अब धेरै धेरै धन्यवाद दिनुपर्छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हामीले प्रस्तुत गर्यौं पोखरा आर्ट ग्यालरी र पुस्तकालय कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले प्रस्तुत गर्दैछौँ पोखराको एउटा पर्यटकीय प्रडक्टको रूपमा रहेको झन्डा पार्कमा कसरी पर्यटकहरू आउने गरेका छन् र त्यो आकर्षण बनेको छ भन्ने सन्दर्भको जानकारी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखराको मुख्य बजार महेन्द्रपुलमा रहेको झन्डा पार्क आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। संयुक्त राष्ट्रसङ्घमा आबद्ध 193 राष्ट्रको झन्डा उक्त पार्कमा फागुन 7 गतेबाट सर्वसाधारणका लागि खुल्ला गरिएको हो। लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 IJKL र एमले निर्माण गरेर उक्त पार्क पोखरा महानगरलाई हस्तान्तरण गरेसँगै खुल्ला गरिएको थियो। पोखरा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू अहिले यो झन्डा पार्कमा पुग्ने गरेका छन्। झन्डा पार्कमा दैनिक सयौंको सङ्ख्यामा पर्यटकहरू आउने गरेका छन्। झन्डा पार्कमा स्वदेशी मात्र नभई विदेशी पर्यटकहरू समेत अवलोकनमा आउने र उनीहरूले आफ्नो राष्ट्रको झन्डासँगै तस्बिर र भिडियो लिने गरेको पार्कमा खटिएका कर्मचारीहरू बताउँछन्। पोखराको पुरानो बजार महेन्द्रपुल अवलोकनमा आउने अधिकांश आन्तरिक तथा बाह्य पर्यटक झन्डा पार्क अवलोकनमा आउने गरेको उनीहरूको भनाइरहेको छ।
यहाँ बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म खुल्छ। बिहानमा भन्दा बेलुकामा चाहिँ धेरै मान्छेहरू यहाँ आउनुहुन्छ। यहाँ विदेशको, यहाँ स्वदेशको मात्र होइन, विदेशीहरू पनि आउनुहुन्छ, हेर्नुहुन्छ, आफ्नो जिज्ञासाहरू राखेर जानुहुन्छ। अब धेरै जसो चाहिँ आफ्नो अभिभावकहरूले चाहिँ बच्चा बच्चीलाई कुन कुन देशको के, कुन कुन देशको झन्डा कस्तो छ, के छ भनेर चिनाउन लिएर आउनुहुन्छ। विदेशीहरू पनि आइरहनु भएको छ यहाँ।
बच्चादेखि वृद्धसम्मका मानिसहरूको आगमन हुन्छ यहाँ। अनि प्रायः चाहिँ हाम्रो चाहिँ पोजिटिभ रेस्पोन्स नै आएको छ भन्नु पऱ्यो। गर्दा चाहिँ एउटा रमणीय वातावरण भएको छ।
गुल्मीबाट पोखरा घुम्न आएका एम भक्त खरेलले सबै देशको झन्डा एकै ठाउँमा हेर्न र जान्न पाएकोमा खुसी व्यक्त गर्नुभयो।
गुल्मीबाट घुम्न भनेर आएको।
यहाँ हेर्दाखेरि यो सबै देशका झन्डाहरू, सबै देशलाई चिनाउने गरी झन्डा राखिएको रहेछ। यो बहुत खुसीको कुरो हो, बहुत खुसी लाग्यो। यथार्थमा राम्रो छ। होइन, अन्त पनि घुम्न भनेर आएको। हामी यहाँ एक ठाउँ बसिरहेछौँ अनि अहिले चाहिँ यहाँ घुम्न आएको। जे होस् आकर्षक लागेर हामी यहीँ बसेर घाम ताप्ने हेर्ने, जे होस् राम्रो रहेछ।
त्यस्तै पोखरा 28 माझठानाका कृष्णबहादुर बुढाथोकीले झण्डा पार्क हेर्न आएको र सम्पूर्ण देशको झण्डा एकै ठाउँमा हेर्न पाउँदा निकै हर्षित भएको बताउनुभयो।
यो एकदम राम्रो नै छ छनलाई अहिले। अब सबै हेरिरहनु भएको छ, सबै अरू दर्शकहरूले पनि यो ठिकै नै छ। हजुर, यो सबै देशहरूको झन्डा एकै ठाउँमा हेर्न पाइने यो राम्रै नै छ। यो अब यो हेर्नलाई अब यो त सबै यो हाम्रो अब देशको यो विकास गर्नुभएको छ यहाँ मेयर साहबहरूले होइन। अब उतापट्टि टोइलेटहरू पनि अब यसो हेर्न लायकहरूको अहिले नयाँ मोडलहरूको यो झन्डा पार्कहरू अब यो बजारको बिचमै ठिकै ठिकै नै छ।
दोस्रो विश्वयुद्धमा संसारले भोग्नु परेको विध्वंस फेरि पनि भोग्न नपरोस् र अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापन गर्न सहज होस् भन्ने उद्देश्यले युद्धमा विजयी राष्ट्रहरू मिलेर एक अन्तर्राष्ट्रिय संस्थाको रूपमा सन् 1945 अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको थियो। सम्पूर्ण सदस्य राष्ट्रलाई अन्तर्राष्ट्रिय कानुन, सुरक्षा, आर्थिक विकास र सामाजिक निष्पक्षतामा आपसी सहकार्य र सहयोग मिलोस् भन्ने उद्देश्य रहेको सङ्घमा संसारका 193 राष्ट्र सदस्य रहेका छन्। तिनै सदस्य राष्ट्रका झण्डाहरू यो पार्कमा राखिएको छ। देश र विदेशबाट आउने पर्यटकहरूले यिनै झण्डाहरूमा आफ्नो अपनत्व लिने गरेका पाइएको छ। दर्शकवृन्द, पोखराको महेन्द्र पुलमा जीर्ण भवन भत्काएपछि निर्माण गरिएको झण्डा पार्क आकर्षणको केन्द्र बनेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अब हामी कुराकानी गर्दैछौँ पोखरा महानगरका उपप्रमुख मन्जु देवी गुरुङसँग। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार सबैजनालाई।
अब अलिकति जनप्रतिनिधिप्रतिका आक्रोश होइन, तपाईँले पनि हेर्नु भएको छ।
हजुर
तपाईँ अघिल्लो कार्यकाल पनि उपप्रमुख भएर काम गर्नुभयो, एक खालको सिकाइ पनि थियो अघिल्लो पालि होइन, यसपालि अनुभव पनि यहाँसँग प्राप्त भएको छ।
हजुर हजुर
यो जनताले निर्वाचित जनप्रतिनिधिप्रति गर्ने अपेक्षा र उनीहरूको आक्रोशलाई कसरी लिनु भएको छ, यहीँबाट सुरु गरौँ।
हुन्छ। कसो रह्यो भने जनताको पनि चाहिँ आकाङ्क्षा अलि, अपेक्षा अलि बढी, अलि उनीहरूको अलि बढी, हामीले फेरि हामीले गर्न पर्ने जति जति गर्न पर्थ्यो त्यति गर्न नसकेको गर्दाखेरि जति दूरी अझै बढी हुने भयो के उनीहरूको अपेक्षा धेरै, हामीले गर्न पर्ने पनि गर्न नसकेको, अलि गर्न नसकेको हो।
हजुर हजुर,
त्यसैले पनि स्वाभाविक उहाँहरूको चाहिँ हामी देखेर आक्रोशित हुने कुरा त मैले स्वाभाविक रूपमा लिएको छु। उहाँहरूलाई बुझाउने कुरा होइन, हाम्रो आफ्नो कुरा रह्यो। धेरैले चाहिँ बुझेको पनि छ, कतिले नबुझेर पनि त्यो कुराहरू उठाइरहन्छन्।
काम गरिरहँदाखेरि त फेरि हामीले त सबै राम्रै गरिरहेछौँ, तर पनि किन आकर्षित भएको छ जनता भन्ने त हुन्छ नि।
हो हो हो, कतिपय नबुझेर पनि हुनसक्छ। अब कसो रहन्छ भने नागरिकलाई छिट्टो अहिले नै भइदिएको भए हुन्थ्यो भन्ने कुरा पनि रहन्छ र हाम्रो ऐन कानुनको पनि अब फेरि हामी त्यो परिधिभित्र पनि रहेर काम गर्न पनि हुन्छ।
हजुर
त्यसले गर्दाखेरि पनि केही ढिलाइ चाहिँ भएको हो, केही चाहिँ हामीबाटै पनि ढिला भयो होला, केही चाहिँ ऐन कानुनले गर्दा पनि ढिला भयो होला। अर्को कुरा नागरिकले कतिपय कुरा नबुझेर पनि हुनसक्छ।
हजुर, अब पोखरा महानगरपालिका खास गरी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नुपर्छ भनेर यहाँहरूले लबिङ गर्नुभयो।
हजुर
यहाँहरूको अघिल्लो कार्य समितिमा पनि त्यो खालको कुरा भएको थियो होइन, लेखी पठाउनु भयो।
हजुर, हो, थियो थियो,
पछिल्लो पटक पनि निरन्तर यो प्रयास गरेको देखिन्छ।
हो, हजुर, त्यो भइरहेछ।
त्यसले सार्थकता पाउने कुरा कसरी अगाडि बढ्दैछ?
अब हामीलाई के लाग्छ भनेदेखि यो सार्थकता पाउनुपर्छ। हामीले लबिङ पनि त्यसरी नै गरिरहेछ र प्रदेशले चाहिँ, प्रदेश सरकारले त्यसको चाहिँ एउटा समिति पनि बनाएर त्यसको चाहिँ प्रतिवेदन पनि बुझाइसकेका छ, त्यसको चाहिँ आइसकेका छैन।
हजुर
हामीलाई के लागेको छ भने पक्कै पनि यो सार्थकता हुन्छ, बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर, म तपाईँकै क्षेत्राधिकारभित्र प्रवेश गर्दैछु।
हजुर
त्योभन्दा अगाडि चाहिँ यहाँको तालको संरक्षणका विषयका कुराहरू होइन, यहाँका खोला नालाको संरक्षणको विषयहरू, मापदण्डको सन्दर्भ, एक खालले पोखरा महानगरपालिकाले हामीले मापदण्ड अब चाहिँ निर्विवाद हुने ढङ्गले टुङ्ग्यायौँ भनेको छ होइन।
हजुर, हो,
अर्कोतर्फ यो हरियो रङको सन्दर्भ कोट्याएर एक खालको आलोचना भएको पनि देखिन्छ, कसरी लिनु भएको छ?
हजुर हो। यो विवाद निर्विवाद त कुनै पनि कुरामा हुँदैन मलाई जहाँसम्म लाग्छ हैन।
हजुर
कुनै पनि कुरा चाहिँ निर्विवादित चाहिँ भएको चाहिँ मलाई थाहा छैन। विवाद त एउटा न एउटा चाहिँ हुन्छ, सिर्जना भइहाल्छ, तर कति रह्यो त त्यो विवाद भन्ने कुराले चाहिँ नि अर्थ रहन्छ। त्यसैले पनि होला केही ठाउँमा चाहिँ अब असन्तुष्टि होला, केही चाहिँ होला, त्यसलाई चाहिँ अब कसरी चाहिँ त्यसको चाहिँ समाधान गरेर जान सकिन्छ भन्ने पाटो एउटा रह्यो।
हजुर हजुर
अर्को कुरा चाहिँ हरियो रङको कुरा है। यो हरियो रङको कुरा चाहिँ के हो भने खास गरी हामीले म यो दोस्रो कार्यकाल पनि, पहिलो कार्यकालमा के थियो भने एक घर दुई बिरुवाको चाहिँ अवधारणा थियो, त्यो जुन चाहिँ हामीले फेरि अहिले पनि त्यसलाई चाहिँ ल्यायौँ होइन।
बिरुवा, हजुर
त्यो एउटा कुरा र पोखरालाई चाहिँ क्लिन सिटी ग्रिन सिटी बनाउने कुरा रुख रोपेर नै गराउनुपर्छ भन्ने कुरा हो। र अलिकति के थियो भनेदेखि यो बजार एरियाको सटरहरू कोही कुन रङको कोही कुन रङको भएको भएर पनि एउटै कलरको गर्न पाए हैन राम्रो हुन्थ्यो कि, त्यो एउटै कलरको सबै ठाउँको होइन, घरै ग्रिन बनाउने भन्ने होइन, त्यो सटरहरू चाहिँ नि ग्रिन कलरको बनायो भनेदेखि अलिकति राम्रो देखिन्थ्यो कि।
हजुर
अनि त्यो कलर लगाइरहँदाखेरि हामीले चाहिँ पहिलो कार्यकालमा 50-50% त्यो जसले अनिवार्य छैन, जसले लगाउन चाहन्छ ग्रिन कलर उसलाई चाहिँ 50% चाहिँ नि महानगरले चाहिँ बेयर गर्ने भनेर चाहिँ त्यो बनाएको
हजुर भनेको तपाईँले ल्याएर रङ लगाउनुहोस्, त्यसको 50% पेमेन्ट हामी गरिदिन्छौँ।
50% तर त्यो अनिवार्य चाहिँ थिएन हैन, त्यो चाहिँ थियो पहिलो कार्यकालमा।
हजुर
यो दोस्रो कार्यकालमा अब त्यो कसरी चाहिँ त्यो अलिकति बढाएर घरै हरियो बनाउने के भन्ने कुरोलाई त्यो वास्तवमा त्यो चाहिँ होइन। र त्यतिखेर पनि हामीले त्यो भनिरहँदाखेरि पनि कोही पनि इच्छुक भएर आएनन्, त्यो भएपछि हामीले छोड्यौँ। उनीहरूको इच्छाको कुरा हो, यदि गर्न चाहन्छ भनेदेखि कलर उनीहरूले ग्रिन कलर सर्ट आफ्नो सर्टलाई ग्रिन बनाउन चाहन्छ भने 50% महानगरले बेयर गरिदिने भन्ने कुरा चाहिँ पहिलो कार्यकालमा थियो।
अहिले पनि तपाईँको इच्छा हुन्छ भने गर्नुहोस्, होइन?
त्यो चाहिँ जबरजस्ती चाहिँ होइन। अहिले चाहिँ अब कसरी आयो यो कुरा होइन, तर वास्तवमा चाहिँ त्यो हो।
हजुर हजुर। अब तपाईँकै क्षेत्राधिकारतिर प्रवेश गरौँ, होइन?
हजुर हुन्छ,
खास गरी बजार अनुगमनको पाटो हो, होइन?
हजुर
त्यसपछि गएर यहाँले राजस्वको सन्दर्भको कुराहरू पनि छन्।
हजुर
अलिकति राजस्वको सन्दर्भमा अलिकति बढी आलोचना धेरै नै भयो, होइन?
हजुर
एक किसिमले निर्वाचित जनप्रतिनिधिहरूले नै एक खालको विरोध गरेको पनि पाइयो, होइन? राजनीतिक दलहरूले विज्ञप्ति नै जारी गरेको पाइयो।
हो
कहाँनिर यस्तो हुन गयो अथवा चाहिँ हाम्रो चाहना यो थियो, बुझाउन सकेनौँ, अहिले त बुझ्नुभयो होला भन्ने ठाउँमा छौँ हामी।
हो। यो प्रक्रिया नबुझेर पनि हुनसक्छ होइन, कतिपय हामीले बुझाउन नसकेको पनि हुनसक्छ।
हजुर
यो राजस्व परामर्श समिति भनेको चाहिँ र आय प्रक्षेपण गर्ने, सङ्कलन गर्ने, नीति बनाइदिने र सल्लाह सुझाव दिने चाहिँ समिति हो।
हजुर
जुन समिति चाहिँ उपप्रमुख अथवा उपाध्यक्षको संयोजकत्वमा दुईजना चाहिँ नि कार्यपालिकाको सदस्य अनि उद्योग वाणिज्य सङ्घको, हाम्रो पोखरामा त झन् पोखरा उद्योग वाणिज्य सङ्घ छ, लेखनाथ उद्योग वाणिज्य सङ्घ छ, च्याम्बर्स छ, त्यसै गरेर घरेलुको पनि हुन्छ, त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुन्छ र आवश्यकता अनुसार हामी विज्ञहरूलाई पनि बोलाएर त्यो चाहिँ समितिमा चाहिँ हामी बैठक बस्छौँ, छलफल गर्छौँ र परामर्श दिने कुरा रह्यो।
हजुर
र हामीले परामर्श दिँदाखेरि नीति बनाइरहँदाखेरि त्यो बनाइसकेपछि त्यो चाहिँ आर्थिक विधेयक बन्छ।
हजुर
आर्थिक विधेयक बनिसकेपछि त्यो विधेयक चाहिँ विधान समितिमा जान्छ। विधान समितिको संयोजक हाम्रो वडा नम्बर 19 को पुष्पेन्द्र पाण्डेजी हुनुहुन्छ। उहाँको संयोजकत्वमा चाहिँ कार्यपालिकाको सदस्यहरू हुनुहुन्छ।
हजुर
उहाँहरूले फेरि त्यो हेर्नुहुन्छ। हामीले विधेयक समितिमा विधान समितिमा बुझाइसकेपछि हाम्रो हातबाट त्यो गयो हैन, अनि उहाँहरूले पनि छलफल गर्नुहुन्छ। उहाँहरूले छलफल गरेपछि कार्यपालिकामा ल्याउनुहुन्छ दर रेट सबै।
हजुर।
त्यो ल्याइसकेपछि कार्यपालिकाले छलफल हुन्छ, बृहत छलफल हुन्छ। छलफल भइसकेपछि त्यहाँबाट पारित भएर गइसकेपछि नगरसभामा जान्छ। नगरसभामा गएर छलफल भइसकेपछि त्यो चाहिँ पारित हुन्छ। अनि त्यो पारित भएर नगरसभाले पारित भएर गइसकेको कुरा हाम्रो जनप्रतिनिधिहरूले चाहिँ नि त्यो विरोध गर्नु चाहिँ त्यति राम्रो मलाई लागेन। यो चाहिँ राम्रो होइन हैन। त्यो विधिको उल्लङ्घन गर्यो नि, चाहे त्यो ठिक होस् चाहे त्यो बेठिक होस्, र त्यति बेला राम्रोसँग हेर्न पर्थ्यो।
त्यति बेला हेर्नु पर्थ्यो।
अनि अर्को कुरा भनेको जब कर वृद्धि भयो भन्ने विषय आयो, कर वृद्धि भयो भन्ने विषय आइसकेपछि कर वृद्धि भएको विषयमा यदि वृद्धि भएको हो रहेछ भन्यो भने त्यो कर त्यो वृद्धि भएको चाहिँ टपिक्समा चाहिँ घटाउने होला, तर घट्यो भनेर त कोही पनि आउँदैन।
हजुर
ठुलो करदाताहरूको के रह्यो भने अलिकति पहिलो कार्य उसमा चाहिँ हाम्रो वर्षमा पनि केही गुनासोहरू आयो, जस्तै कति रोपनी जग्गा छ उनीहरूको यता साइड के अरे मेन रोडमा चाहिँ अलिकति छोएको छ, अरू सबै भित्र हुन्छ, उनीहरूलाई चाहिँ त्यही मेन रोडको चाहिँ जग्गाको मूल्याङ्कन हुन्छ, त्यसले गर्दाखेरि उनीहरूलाई अलिकति अप्ठ्यारो।
हजुर
यी धेरै कुराहरूलाई हामीले हेर्दाखेरि ठुला करदाताहरूको जस्तै फेरि अर्को कुरा के पनि हुन्छ भने हाम्रो वडा अध्यक्षज्यूहरूलाई नै मालपोतले चाहिँ सिडिओ साहबको संयोजकत्वमा मूल्याङ्कन समिति हुन्छ, तपाईँहरूको वडाको कुन कुन चाहिँ गल्लीको कुन कुन सडकको कति मूल्य राख्ने भनेर पठाएको हुन्छ, उहाँले लेखेर पठाएको कुरा नै त्यहाँ चाहिँ समितिमा बसेर छलफल भएर जाने कुरा पनि हो कि एउटा कुरा उहाँले त्यो बेलामा पनि राम्रोसँग हेर्न पर्यो।
हजुर हजुर
वडा अध्यक्षज्यूहरूले आफ्नो ठाउँको कति छ के छ भनेर उहाँले चाहिँ तोकेर पठाइदिने हो, उहाँ छलफल हुन्छ, त्यो पछि निर्णय हुने कुरा भयो। र त्यो भइसकेपछि त्यो समितिले छलफल गर्ने कुरा सबै कुरो भइसक्यो होइन। अनि ठुलो करदाताको चाहिँ अलिकति घट्या छ, सानो करदाता जस्तै पोखरा महानगरपालिकाको बासिन्दाले मिनिमम चाहिँ 30 लाखभन्दा तलको जग्गाको मूल्याङ्कनको 150 रुपियाँ तिर्न पर्थ्यो होइन।
हजुर
150 रुपियाँ महानगरपालिकाको बासिन्दाले कर भनेको त्यो त एकदम न्यून हो। अनि हामीले अरू पालिकाहरूसँग पनि सोध्यौँ त्यो बेलामा कि तपाईँहरूको के छ भनेर, हामीले काठमाडौँमा पनि सोध्यौँ, अरू ठाउँमा पनि सोध्यौँ। सोद्धाखेरि उनीहरूको चाहिँ 1500 रहेछ र हामीले 150 त साह्रै थोरै भयो होइन, त्यसकारण 500 गरौँ कि भन्ने कुरो भयो।
हजुर
त्यो मूल्याङ्कन गर्दाखेरि त्यसको चाहिँ पर्सेन्ट निकाल्दाखेरि धेरै निस्कियो, त्यो बजारमा त्यही कुरो गयो।
ए हजुर
500 रुपियाँ एकजना घर चार आना जग्गा भएको मान्छेले तिर्नु त वर्षमा एकचोटि कर, किनभने त्यही उठाएर हामीले काम गर्ने हो नि त होइन। अथवा त ठुलो कुरा होइन, तर त्यसलाई बढी बनाइयो र घट्ने हो भने त्यो 500 गरेको घटाउनु पर्यो नि त्यसलाई। तर घटाउँदाखेरि कसरी घटाइयो भने घटेको विषयमा पनि घटाइयो। जस्तै ठुला करदाताहरूको कति करोडसम्मको चाहिँ 35% घट्या थियो, त्यो 35% घटेको कुरो त आएन।
हजुर
35% माथि अहिले फेरि 15% चाहिँ नि घटाउँदाखेरि एउटा करदाताको 50% कर घट्दाखेरि के हुन्छ? त्यो निकै गाह्रो विषय छ। अब लहरमा घटाउनु त घटाइयो, तर अब चाहिँ महानगरपालिकालाई कसरी चाहिँ लैजान सकिन्छ भन्ने प्रश्न चाहिँ गुम्यो।
स्रोत पनि त गुम्यो नि महानगरको, होइन?
त्यो त योजना त बनाएर बाँडिसकेका छ, त्यही पैसा राखेर हाम्रो आन्तरिक आय चाहिँ 2 अर्ब 73 करोडको थियो, त्यो अनुसार बाँडिसकेका छ।
हजुर
अब एउटा करदाताको 50% घट्दाखेरि त्यो करको भोल्युम कति हुने र कसको योजना तान्ने, अब त्यो योजनाहरू त धरापमा पर्छ नि। यी धेरै कुराहरू छन्। त्यसैले पनि हामीले विचार गर्दाखेरि धेरै कुराहरू विचार गरेर बुझेर दिगो हिसाबले त्यसको चाहिँ के पर्यो त असर भन्ने कुरा बुझ्न पर्ने हुन्छ। फेरि पनि हामी अब हामीले अर्को वर्षको प्रक्षेपण यो पुसको 30 गते गर्न पनि त्यही आधारमा हामीले प्रक्षेपण गरेका छौँ। सायद यो वर्ष चाहिँ हाम्रो करको भोल्युम चाहिँ नि आन्तरिक आय चाहिँ थोरै धेरै न्यून रहन्छ।
हजुर। अब न्यायिक समिति मार्फत यहाँहरूले चाहिँ काम गर्दाखेरि खास गरी नागरिकका गुनासाहरू त्यहाँ जाने, कतिपय त अदालतमा पुग्नुपर्ने कुराहरू पनि तपाईँहरूसँग आइरहेको हुन्छ, नागरिकलाई कानुनी सचेतनाको कमी पनि भएको हुन सक्ला, होइन?
हजुर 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 हजुर
कसरी हेर्नु भएको छ, कस्तो खालको मुद्दाहरूको चाप छ र यहाँहरूले निरूपण गर्दाखेरि खास गरी मेलमिलापको नीति बढ्ता यहाँहरूले लिनुहुन्छ, स्थानीय तहहरूले लिनुपर्ने हुन्छ, होइन?
हजुर।
त्यहाँ पुगेपछि ओहो ल ठिक छ, मैले चाहिँ यो कुरा बुझेँ है भनेर नागरिक कतिको सन्तुष्ट भएर आएका छन्?
यस्तो छ, अब यो न्यायिक समिति भनेको एउटा संवैधानिक अङ्ग, संविधानले व्यवस्था गरेको।
हो,
विश्वमा यो निर्वाचित जनप्रतिनिधिलाई न्यायिक निर्णय गर्न पाउने अधिकार दिएको यही नेपालमै हो जस्तो लाग्छ मलाई। अरू अधिकार दिएको छ तर न्यायिक हिसाबले निरूपण गर्ने निर्णय गर्ने चाहिँ नि दिने चाहिँ यो हाम्रो देशमा नै हो जस्तो लाग्छ।
हजुर
र नागरिकहरूले सुरु सुरुमा कतिपय बुझेनन् पनि होला हाम्रो क्षेत्राधिकार के हो, कुन विवाद आयो भनेदेखि न्यायिक समितिमा जाने, कुन विवाद आयो भने कहाँ जाने भन्ने कुरा त हामीले सुसूचित गराउनु पर्ने हुन्छ।
हजुर।
फेरि न्यायिक समितिको काम भनेको विवाद हेर्ने मात्रै पनि होइन जस्तो लाग्छ मलाई, विवाद सिर्जना हुन नदिने पनि हाम्रो काम हो होइन। त्यो भएर पनि हाम्रो महानगरपालिकामा दुईटा वडामा बाहेक सबै वडामा हामीले मेलमिलाप केन्द्र स्थापना गरिसकेको छ। 144 जना हामीसँग मेलमिलापकर्ताहरू हुनुहुन्छ वडा वडामा।
हजुर।
उनीहरूले आफ्नो वडामा पनि होइन त्यो खालको विवादहरू सिर्जना हुन नदिने वातावरण क्रिएट गर्ने उनीहरूको पनि काम हो। र हाम्रोमा पोखरा महानगरपालिकाको न्यायिक समितिले गरेको चाहिँ निर्णयहरू हामी निष्पक्ष निस्वार्थ भएर काम गऱ्यो भने मलाई लाग्छ त्यो सबैले विश्वास गर्छ।
हजुर।
अहिले सरसर्ती हेर्दाखेरि पहिला पहिला न्याय नपाए गोर्खा जानु भन्ने गरिन्थ्यो, अहिले न्याय नपाए भने महानगरपालिकाको न्यायिक समितिमा जानु भन्ने कुरा स्थापित भइसकेको जस्तो मलाई लाग्छ। हामीले गरेको निर्णयहरू के दुईवटा हुन्छ, एउटा चाहिँ हामी निर्णय गर्न पाउँछौँ, एउटा चाहिँ मेलमिलाप मात्रै। अब मेलमिलाप हुन सकेन भने सम्बन्धित निकायमा पठाउने कुरा रहन्छ र त्यो निर्णय गर्न पाउनेलाई पनि सकेसम्म हामी मेलमिलापबाट नै चाहिँ निरूपण गर्छौँ। यदि मेलमिलाप हुनै सकेन कुनै हालतले भने हामीले निर्णय त गर्नुपर्छ। हामीले निर्णय गर्दाखेरि यो असारसम्म गएको असार 30 गतेसम्म 19वटा हाम्रो विरुद्धमा हामीले गरेको निर्णयको विरुद्धमा जिल्ला अदालतमा पुनरावेदनमा गएको थियो।
हजुर।
त्यो पुनरावेदनमा जान पाउँछ।
हजुर।
पुनरावेदनमा गइरहँदाखेरि ती 19का 19 नै हामीले गरेको नै सुरु सदर भयो। 4वटा त त्यो बेलासम्म उच्चमा पनि गयो, त्यो पनि हाम्रै पक्षमा आयो भनेपछि मलाई लाग्छ हामीले राम्रै गरेको हुनपर्छ होइन। र अहिले असारबाट यता साउनबाट यता पनि 19वटा जिल्ला अदालतमा पुनरावेदनमा गइसकेको अवस्था चाहिँ छ। हेरौँ अब के हुन्छ होइन। अब यो नागरिकले पक्कै पनि हामी त्यहाँ बसेर काम गरिरहँदाखेरि हामीले निष्पक्ष निस्वार्थ भएर भावनामा बगेर कहिले पनि निर्णय गर्नु हुँदैन।
हजुर।
आउँछ, धेरै कुराहरू आउँछ, कहिलेकाहीँ पीडितभन्दा पीडक पहिला रोएर आउने पनि गर्छ। सुरु सुरुमा के होला भन्ने मलाई लाग्थ्यो, तर अनि फेरि पीडकहरू नै चाहिँ वकिल राखेर त्यहाँ बहस गर्न पनि आउने गरेको छ होइन।
हजुर।
तर हामीले त्यो भावनामा बगेर हुँदैन, विवेक प्रयोग गरेर तथ्य के हो बुझेर निर्णय गर्यो भने पक्कै पनि नागरिकहरूको चित्त बुझ्दो रहेछ। कहिलेकाहीँ मलाई के लाग्थ्यो भने सुरु सुरुमा काम गरिरहँदाखेरि भोलि म निस्किने बेलामा मेरो पक्षमा कोही पनि हुन्न होला जस्तो लाग्थ्यो।
हजुर।
तर हामीले निर्णय गर्दाखेरि हामीले जे हो त्यो सत्यको पक्ष लियो, तथ्य के हो भन्ने कुरा बुझ्यो, विवेक प्रयोग गरेर निर्णय गरिरहँदाखेरि जुन चाहिँ उसको पक्षमा त हुँदैन नि, दुवैको पक्षमा त हुन सक्दैन, एउटाको पक्षमा हुन्छ।
हजुर।
त्यो अर्को पक्षले पनि मनमा के लाग्दो रहेछ भनेदेखि होइन, अब बाटोमा भेट्दाखेरि अब बोल्दैन होला जस्तो लाग्थ्यो मलाई कहिलेकाहीँ, तर राम्रोसँग उसले रेस्पोन्स गर्यो ताकि उहाँलाई के लाग्यो भने वास्तवमा मैले गलत गरे हो, उहाँले ठिकै गर्नुभयो भन्ने उहाँलाई लागेर नै उहाँ राम्रोसँग होइन प्रस्तुत हुँदाखेरि राम्रो हँसिलो अनुहारमा नै राम्रोसँग गर्दाखेरि त्यो भएको हो कि भन्ने मलाई लाग्छ।
मैले त यसो गरेकै हो। हजुर।
हजुर
कतिपय यो न्यायको सन्दर्भमा, न्याय माग्न जाने सन्दर्भमा त्यो महानगरपालिका होस्, जिल्ला प्रशासन होस् या अदालतका तहहरू छन् हाम्रा, त्यहाँ पुग्दाखेरि होस्, त्यो झमेलामा फस्ने हो कि भन्ने खालको चिन्ता प्रकट गर्छन् भनिन्छ।
हजुर
भनेको जो नागरिक अलिकति आफ्नो स्ट्याटस हाई छैन भनौँ न, आर्थिक स्ट्याटस हाई छैन, एक खालको जुन खालको सचेतना उहाँहरूमा हुनुपर्ने त्यो छैन, उहाँहरूले त्यो बुझ्नुहुन्छ भन्ने छ होइन।
हो, सुरु सुरुमा
मैले अलिकति सोध्न खोजेको, जस्तो हाम्रो व्यवस्थाले नै प्रमुख पुरुष भए उपप्रमुख महिला भनेको छ, उपप्रमुखको नेतृत्वमा न्यायिक समिति छ, संयोग महिलाले त्यसको नेतृत्व गर्नुभएको छ होइन।
हजुर हजुर
एउटा फिलिङ्स महिलाले एउटा मायाको खानी पनि हो महिला भन्छ नि त होइन।
हो।
विभिन्न खालका समस्याहरू आइरहँदाखेरि घरेलु हिंसाका कुराहरू त्यहाँ आउलान् होइन, एउटा महिलाले एउटा ठुलै अपेक्षा राखेर आएको होला, त कस्तो अपेक्षा राखेर आएको पाउनुहुन्छ र त्यो न्याय दिँदाखेरिको अनुभूति कस्तो छ?
यसो छ, अब न्यायिक समितिमा अहिले पहिलो कार्यकालमा कतिजना मात्रै उपाध्यक्षहरू उपप्रमुखहरू पुरुष हुनुहुन्थ्यो थोरै सङ्ख्यामा, 8-9 जनाको सङ्ख्यामा, तर अहिले अधिकांश पुरुषहरू पनि आउनु भएको छ होइन। र तर अब यो पोखरामा पहिला पनि म नै भयो, अहिले पनि सुरु सुरुमा हो सुरु सुरुमा के हुन्थ्यो भनेदेखि त्यहाँ पक्षहरू अब विवाद लिएर आउनेहरू यो यसरी चाहिँ हामीले मुद्दाको ढाँचामा जुन चाहिँ ढाँचामा प्रयोग गर्दाखेरि तीन पुस्ते सोद्धाखेरि उहाँहरू डराउनुहुन्थ्यो, होइन हामी मुद्दा खेप्न कहाँ सक्छौँ र यसको पैसा लाग्छ होला, समय लाग्छ होला, हाम्रो पक्षमा कोही पनि छैन भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
न्यायमा चाहिँ मन न्यायिक पनि चाहिन्छ भन्छन् के? हजुर
हामीले त्यो चाहिँ बुझाइसक्यौँ, आजभोलि त्यो गर्दैनन्, जम्मा 100 रुपियाँमा दर्ता हुन्छ र त्यहाँ चाहिँ नि त्यस्तो हुँदैन भन्ने चाहिँ अब आम जनतामा पुगिसकेको छ।
हजुर
अर्को कुरा महिलाहरू अलिक खुलेर आउने गर्छन् होइन, किनभने म महिला भएको भएर पनि होला अलि राम्रोसँग खुलेर आफ्नो कुराहरू राम्रोसँग राख्नुहुन्छ। अनि पुरुषहरूले अलिकति खुलेर चाहिँ राख्न नसक्ने, अलिकति उहाँलाई चाहिँ झट्टै मेरोमा अहिले के छ भने पोखरा महानगरपालिका हरेक हिसाबले क्षेत्रफलको हिसाबले पनि ठुलो, जनसङ्ख्याको हिसाबले पनि दोस्रो होइन, धेरै प्रकार धेरै जनसङ्ख्या भएपछि धेरै प्रकारका चाहिँ विवादहरू आउँछन्, धेरै प्रकारका चाहिँ नागरिकहरू छन् होइन। त्यो भएको भएर पनि होला पुरुषहरूमा पनि त्यत्तिकै चाहिँ पीडा छ, नभए होइन होइन। महिलाहरूमा त त्यो सदियौँदेखि हुँदै आएको कुरा भयो, अहिले पुरुषहरूमा पनि नभए होइन।
हजुर।
र पुरुषहरूले चाहिँ अलिकति खुलेर भन्न नसकेको कि मसँग लाग्यो।
ए हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरामा निर्माण गरिएको झन्डा पार्क र त्यसमा पर्यटकहरूको आगमनको अवस्था। साथसाथै हामीले प्रस्तुत गऱ्यौँ पोखरा आर्ट ग्यालरी पोखराको महेन्द्र पुलबाट स्थानान्तरण गरिसकेपछि कसरी त्यहाँ आउनेहरू, प्रदर्शन गर्नेहरूले काम गरिरहनु भएको छ भन्ने सन्दर्भको जानकारी, साथसाथै त्यहाँ रहेको पुस्तकालयमा कति पुग्ने गर्नुभएको छ अथवा त्यसको अवस्था के छ भन्ने सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। साथसाथै हामीले पोखरा महानगरपालिकाका उपप्रमुख मन्जु देवी गुरुङसँग पनि कुराकानी गऱ्यौँ, तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र आगामी दिन फेरि विभिन्न गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।
पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।